दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको सरकार धरापमा परेको छ। प्रचण्डले के चाल चालेका छन् त्यसबारे सम्पूर्ण जानकारी। बालेन्द्र शाह, बालेन, रवि लामिछाने के साँच्चीकै मिल्न लागेका हुन् त यसबारे पनि निकै ठुलो खबर छ। यता ज्ञानेन्द्र शाही, दर्शक महानुभावहरू, यता पूर्व राजा ज्ञानेन्द्र शाह पनि अब सत्तामा फर्किन लागेका हुन् त। दुर्गा प्रसाईले गरेको आन्दोलनबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बाढी र पहिरोले विटण्ड मचाइरहेको अवस्थामा नेपालमा नागरिक सेवामा चुकेको केपी शर्मा ओलीको सरकारलाई पुष्पकमल दाहाल प्रचण्ड एक्लो चुनौती बनेका छन्। यति बेला मुलुकलाई दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकार छ। यो सरकारले चाहेमा जुनसुकै विषयमा कुनै पनि समय एक्सन लिन सक्दछ, जुन विफल हुने सम्भावना कमै हुन्छ। अहिलेको अवस्थामा प्रतिपक्षले नै सरकारमाथि अड्चन थपे रोकछेक गर्न सक्ने हैसियत राख्दैन। बरु सकारात्मक कार्यका लागि प्रतिपक्षले सरकारलाई साथ दिन सक्छ, तर वर्तमान सरकारले आफ्नो दुई तिहाईको शक्तिशाली राष्ट्रिय र जनताको हितका लागि उपयोग गर्न सकिरहेको छैन। बाढी पहिरोबाट अरबौंको भौतिक क्षति हुँदा सयौंको ज्यान गएको स्थिति छ भने कैयौं घरबार विहीन बन्न पुगेका छन्। बाढी पहिरोबाट सिर्जित परिस्थितिबाट पुनर्स्थापित हुन कतिपय नागरिक सरकारसँग सहयोग मागिरहेका छन्, तर सरकार भने पीडितहरूको आवश्यकता र अभावलाई पूर्ति गर्न असफल भइरहेको छ। यो त केवल केन्द्रीय राजधानी काठमाडौँमै एक पीडितले भोगिरहेको वेदना हो, तर मुलुकभर यस्तो पीडा सयौं जनताले भोगिरहेका छन्। सरकार दर्शक महानुभावहरू सुतिरहेको छ। यसका अलावा दशैंका लागि घर जाने हजारौं यात्रुहरू सडक अवरुद्ध भएका कारण गन्तव्यमा पुग्ने सकिरहेका छैनन्। बाढी पहिरोले प्रभावित पारेका कतिपय बस्तीहरूमा दैनिक उपभोग्य वस्तुकै अभाव हुने स्थितिको सिर्जना भएको छ। तर सरकार भने प्राकृतिक विपत्तिलाई स्वाभाविक मान्दै मन्द गतिमा काम गर्ने सङ्केत गरिरहेको छ। आफ्ना काम कारबाही बारे विविध कोणबाट चर्चा गरिरहे पनि सरकार यो विपत्तिको पूर्व तयारी, उद्धार, राहत कार्यमै चुकेको छ, जसले नेकपा एमाले काङ्ग्रेस सम्मिलित दुई तिहाईको शक्तिशाली सरकारको वजन देखिएको छ। दर्शकबिन, यता प्रतिपक्षको बढ्दो सक्रियता रहेको छ। नेपाली काङ्ग्रेस एमाले सम्मिलित सरकार बन्नु अघिदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने गठबन्धनमाथि प्रश्न गर्दै आएको थियो। वर्तमान सरकारमाथि पनि माओवादीले भ्रष्टाचार र बिचौलियासँग जोडेर गम्भीर टिप्पणी गर्दै आएको हो। त्यस्तै बाढी र पहिरोले मुलुक विपत्तिमा पर्दाको मेसो पारेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफ्नो सक्रियता बढाएका छन्। नेपाली जनताहरूको घाउमा मलमपट्टि लगाउने कोसिस गरेका छन्। बाढी पहिरोले मुलुकभर क्षति पुर्याएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले देश बाहिर थिए। यही अवस्थामा प्रचण्डले सर्वदलीय बैठक बोलाउने प्रयास गरे पनि यद्यपि उनले सर्वदलीय बैठक भने बसाल्न सकेका थिएनन्। त्यस्तै सरकारले नै बचाउन नसकिरहेको भनेर घोषणा गरेका व्यक्तिहरूलाई बचाउन सफल भएका नेपाली जनता तथा चाणक्यलाल तामाङलाई प्रोत्साहन दिन पनि प्रचण्ड अग्रसर देखिएका हुन्। प्रचण्डले सरकारले भन्दा पहिल्यै चाणक्यलाललाई भेटेर बधाई दिएका थिए। प्रचण्डले देख्दा सामान्य लाग्ने तर जनतालाई प्रत्यक्ष रूपमा ध्यान आकर्षित गर्ने विषयहरूमा पनि सक्रियता बढाउन खोजेको देखिएको छ। यसका अलावा प्रचण्ड नागरिकको सुरक्षा र पीडितहरूको अवस्थाबारे पनि बुझ्ने विषयमा पनि अग्रसर देखिएका हुन्, तर सरकार भने मुखदर्शक बनिरहेको हो। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले सुरुका दिनदेखि नै पीडितहरूको उद्धार तथा राहत वितरणका लागि समेत पहल गरिरहेका हुन्। यसलाई कतिपयले सत्तापक्षको कमजोरीलाई टेकेर प्रचण्डले जनताको मन जित्ने प्रयास गरिरहेको टिप्पणी गरेका छन्। तर जे होस्, जनसेवाको मामलामा प्रचण्डको सक्रियतालाई दुई तिहाईको सरकारका लागि चुनौतीको रूपमा खडा भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सरकार यति बेला बिचौला भ्रष्टाचारीहरू बचाउन बनेको तथा गठजोड भएको भनेर आरोप खेपिरहेको छ। यसैबीच गभर्नर महाप्रसाद अधिकारी बारे छानबिन गर्न बनेको समिति नै रद्द भएको छ। सरकारले मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गरेसँगै यस्तो गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले असोज 18 गते बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै बैठकले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न गठित जाँचबुझ समिति नै रद्द गरिदिएको छ। त्यस्तै मन्त्रिपरिषद बैठकले इङ्ल्यान्डको बैठकमा असोज 22 गतेदेखि 24 गतेसम्म आयोजना हुने सामाजिक विकास सम्बन्धी कार्यक्रममा राष्ट्रिय आयोजनाका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृत प्रदान पनि गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार भ्रष्टाचारीहरूलाई तथा देशमा विकराल पैदा गरिरहेका केही तत्त्वहरूलाई बचाउन गठजोड गरिरहेको भन्ने आरोप खेपिरहेको छ। यद्यपि त्यो भने के हो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यता भने बेपत्तिमा लापत्ता बनेको ओली सरकारका मन्त्रीहरू 10 दिनपछि टुप्लुक्क देखा परेपछि नेपाली जनताहरूले झन्डै लखेटेका हुन्। नागरिक बाढी र पहिरोमा परिरहेको एक हप्ता 8 दिन 10 दिन पुगिसक्दा पनि केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरू बल्ल फिल्डमा देखिन थालेका छन्। जहाँ पुष्पकमल दाहाल प्रचण्ड लगायतका विपक्षी नेताहरूले पहिले नै स्थलगत रिपोर्ट गरेर र राहत बाँड्न पुगेका थिए। गत शनिबार आइतबार बाढी पहिरोले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका अधिकांश जिल्लामा ठूलो जनधनको क्षति भएको थियो। त्यतिबेला लापत्ता बनेका ओली सरकारका मन्त्रीहरू नागरिकले आफ्नो पीडामा आफै मलाम लगाउन थालेपछि फिल्डमा प्रकट भएका छन्। विपदमा नागरिकहरूको पीडामा मलाम लगाउन चुकेका गृहमन्त्री रमेश लेखक आइतबार बाढी पहिरो अति प्रभावित ललितपुरको गोदावरी क्षेत्रमा देखा परेका छन्। बाढी पहिरो प्रभावित गोदावरी क्षेत्रका पीडित नागरिकहरूमाथि भिजिबिलिटी पुग्न थालेपछि उनी पहिरोले विटण्ड मचाएको एक हप्ता पछि फिल्डमा पुग्न थालेका हुन्। यस्तै नेपाली काङ्ग्रेस शमशेर उदय शमशेर राणा र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महार्जनलाई साथमा लिएर गृहमन्त्री रमेश लेखक गोदावरी क्षेत्रको बाढी पहिरो प्रभावित क्षेत्र निरीक्षणमा पुगेका हुन्। गोदावरीमा जथाभावी प्राकृतिक दोहन गर्न दिएर प्राकृतिक विपत्ति निम्त्याउने मेयर महार्जनलाई साथमा लिएर गृहमन्त्री रमेश लेखक फिल्डमा निरीक्षणमा पुगेपछि उनको आलोचना फेरि सुरु भएको छ। मेयर महार्जनले गोदावरी क्षेत्रका वनपाखामा जथाभावी दोहन गर्न नदिएको र डाँडा तास्न नदिएको भए उक्त क्षेत्रमा यति ठुलो क्षति हुँदैनथ्यो। प्राकृतिक दोहनमा मुख्य जिम्मेवारी गोदावरी नगरपालिकाका उनी मेयर महार्जनको साथमा गृहमन्त्री रमेश लेखक गोदावरी बाढी क्षेत्रको पहिरोले प्रभावित क्षेत्रको निरीक्षणमा पुगेका हुन्। यसैबीच निरीक्षणका क्रममा एक हप्तापछि फिल्डमा पुगेका उनले 3 दिनभित्र क्षतिको विवरण पठाउन निर्देशन समेत दिन भ्याएका छन्। गृहमन्त्री रमेश लेखकले आनन्द वन अस्पताल पनि पुगेर गफ चुट्न भ्याएका हुन्। दर्शक महानुभावहरू, त्यस्तै यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल पनि बल्ल तल्ल फिल्डमा उत्रिएका छन्। ओली सरकारका स्वास्थ्य मन्त्री तथा युवा नेता मानिने पौडेल आइतबार बाढी पहिरो प्रभावित काभ्रे पलाञ्चोक जिल्ला पुगेका हुन्। बाढी पहिरो गएको एक हप्तापछि फिल्डमा देखा परेका स्वास्थ्य मन्त्री पौडेलले धुलीखेल अस्पतालमा उपचाररत बिरामीको निःशुल्क उपचार र सेवाको गुणस्तरबारे जानकारी लिँदै पूर्ण निको नहुँदासम्म सरकारी उपचार गर्ने प्रतिबद्धता जनाएका हुन्। बाढी पहिरोले विटण्ड मचाएको एक हप्तापछि बल्ल स्वास्थ्य मन्त्री पौडेल निरीक्षणका लागि प्रभावित क्षेत्र काभ्रे पलाञ्चोकको जिल्लाको बेथानचोक, धुलीखेल र पनौती पुगेका हुन्। दर्शकबिन, बल्ल तल्ल फिल्डमा पुगेर स्वास्थ्य मन्त्रीले विपदका कारण स्वास्थ्य केन्द्र भत्किएका टेन्टमा उपचार सेवा प्रदान गरिरहेका स्वास्थ्यकर्मीका समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएका हुन्। विपदको एक हप्तापछि बल्ल स्वास्थ्य मन्त्री पौडेल संक्रामक रोग फैलिन नदिन मन्त्रालयबाट विपत्ति शुद्धिकरण तथा सरसफाइका सामग्री प्रभावकारी वितरण गर्न र स्वास्थ्य सचेतना फैलाउन विशेष आग्रह गर्दै आवश्यक थप सहयोग तत्काल उपलब्ध गराउने प्रतिबद्धता गरेका हुन्, जुन दर्शक महानुभावहरू कुरा भन्नको लागि ढिलाइ भइसकेको छ। यता ओली सरकारका खानेपानी मन्त्री प्रदीप यादव पनि शनिबार नै बाढी पहिरो प्रभावित क्षेत्र ललितपुर पुगेका थिए। बाढी प्रभावित क्षेत्र ललितपुरका जनतालाई खानेपानी खुवाउन उनी काठमाडौँको दक्षिणकाली नगरपालिका समेत पानी माग्न पुगेका थिए। खानेपानी मन्त्री यादवको पहलमा बाढी प्रभावित ललितपुरमा दक्षिणकाली पानी झार्न थालेको छ। उनले विपदमा खानेपानी र सरसफाइमा ध्यान दिन विशेष आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, ओली सरकारका यसैबीच गृहमन्त्री, स्वास्थ्य मन्त्री र खानेपानी मन्त्री बाहेक ओली सरकारका अन्य मन्त्रीहरू भने फिल्डमा देखा परिरहेका छैनन्। उनीहरू अझै निद्राबाट बिउजिएका छैनन्। मुलुकमा बाढी पहिरोले विटण्ड मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामै थिए। बाढी पहिरो मत्यर हुँदै गएपछि स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली अहिलेसम्म प्रभावित क्षेत्रमा देखा परेका छैनन्। उनी पनि के साँच्चै निन्द्रामा रहेका हुन् त, त्यो पनि हेरिरहेका छन्। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रहरूमा बाढी पहिरोले विटण्ड मचाइरहँदा गृह जिल्ला स्याङ्जामा पञ्चेबाजा र अविरल जात्रामा रमिरहेका मुख्य सचिव एकनारायण अर्याल पनि विपदमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको मनोबल बढाउन अहिलेसम्म फिल्डमा पुगेका छैनन्। सुरक्षा निकायहरूका प्रमुखहरूको हालत पनि उस्तै छ। यस्तै अवस्था देखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साई मुलुकको फेरियर स्टेटको अवस्थामा पुगेको बताउने गरेका छन्। दर्शक महानुभावहरू, देशमा जुन जोगी आए तापनि कानै चिरेका भने जसरी राप्रपामा राजेन्द्र लिङ्गदेल र धवल शमशेर राणाको रस्साकसी चर्किएको छ, तर सानो पार्टी छ, विवाद भने भयङ्कर रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जिम्मेवार हेरफेरमा विवाद निम्तिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले महामन्त्री धवल शमशेर जबराको जिम्मेवारी खोसेको भन्दै राप्रपामा विवाद तन्किएको हो। राप्रपामा देखिएको कित्ताकाट र राजतन्त्रको मुद्दामा समेत यसले प्रभाव पार्ने विश्लेषण हुन थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पूर्व पञ्चहरूको बाहुल्यता थियो, तर बिस्तारै त्यो कम हुँदै गए तापनि राजा मान्ने विषयमा पनि कट्टरपन्थी र नरमपन्थीहरूको गठजोडले ध्रुवीकरण चलिरहन्छ। यस्तोमा दर्शक महानुभावहरू, पछिल्लो समय केही शान्त देखिएको राप्रपामा महामन्त्री धवल शमशेर जबराको जिम्मेवारी विदेशमा उपचाररत हुँदा खोसिएको भन्दै आन्तरिक तनाव पनि सोलिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले महामन्त्री धवल शमशेर जबराले सम्हालिरहेको सङ्गठन विभाग प्रमुखको जिम्मेवारी खोसेका छन्। राजेन्द्र लिङ्गदेलले जिम्मेवारी हेरफेर गरेपछि धवल पक्षधर नेताहरूले चर्को असन्तुष्टि देखाउँदै राजेन्द्र लिङ्गदेलमा मानवीयता समेत नभएको टिप्पणी गरिरहेका छन्। यसैबीच कुनै बेला एकै समूहमा रहेका उनीहरूबीच पछिल्लो समय मतभेद सर्किन थालेको चर्चा समेत हुन थालेको छ। दर्शक महानुभावहरू, लिङ्गदेलले पनि असन्तुष्ट जाहेर गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले धवल तत्कालीन समयमा कमल थापा विरुद्ध लड्दा एकै ठाउँ उभिएका थिए। उनीहरूले मिलेर थापालाई नेतृत्वबाट पराजित गरेपछि पार्टीभित्र केही समय उनीहरू मिलेर रहेको चर्चा राप्रपाभित्र व्याप्त छ। तर पछिल्लो समय पार्टीका वरिष्ठ नेताहरू लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा र प्रकाश चन्द लोहनीको साथ लिएर आफू विरुद्ध धवल शमशेरले गुटबन्दी गरेको आरोप लिङ्गदेलले लगाएका छन्। दर्शक महानुभावहरू, वैकल्पिक शक्तिहरू भन्नेहरू पनि देशमा त्यस्तै रहेको भन्दै नेपाली जनताहरू पनि आजित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लेबनानमा रहेका नेपालीहरूले अब जीवनको ठेगाना छैन भनेका छन्। इजरायलले लेबनानमा हवाई र स्थलगत आक्रमण तीव्र पार्दै लगेपछि त्यहाँ रहेका नेपालीहरूको सुरक्षा र उद्धारमा चासो भएको छ। रामेछापकी जुनकिरी आले मगरले लेबनानको राजधानी बेरुतमा 15 वर्षदेखि कार्यरत छिन्। उनी बस्ने अल अर्सिफियाको अपार्टमेन्टबाट दैय 10 मिनेटको दूरीमा छ। त्यही दैयमा इजरायली सेनाले केही दिन यता हेजबुल्लाह लडाकुलाई निशाना बनाउँदै निरन्तर हवाई हमला गरिरहेको छ। शनिबार मध्यरातमा पनि इजरायली सेनाले देहाईमा ठूलो हवाई आक्रमण गरेको हो। विस्फोट यति ठूलो थियो कि जुनकिरी बसेको अपार्टमेन्ट नै पिङ जसरी हल्लिएको थियो। शनिबारको विस्फोटपछि जुनकिरीको मन बेचैन छ। मैले 5 दिन यता राति सुत्न पाएकी छैन। रातभरि मुटु नै हल्लाउने गरी विस्फोटको आवाज आउँछ, घर थर्र हल्लिन्छ। शनिबारको जस्तो ठुलो हमला यसअघि थाहा पाएकी थिइनँ। उनले भनिन्, बाहिर निस्केर हेर्दा देयामा आगोको मुस्ला उठिरहेको थियो। आगोको मुस्लो आकाश नै डर्ला जस्तो देखिन्थ्यो। विस्फोटपछि सडकमा हुइकिएका एम्बुलेन्सको साइरन सम्झिँदा अहिले पनि जुनकिरीको मुटु धडधड गरेको बताइएको छ। दर्शक महानुभावहरू, मध्यरातमा बेरुत सहरलाई आगोले उज्यालो बनाइदिन्छ। बिहान धुवाको मुस्लो देखिन्छ। उनले भनिन्, कतिखेर के हुन्छ कसैलाई थाहा छैन, मरिन्छ कि बाँचिन्छ ठेगान छैन। कति धान खाने मुसो तर चोट पाउने भ्यागुतो पो भइन्छ कि भन्ने डर भएको उनले बताएकी छिन्। तर दर्शक महानुभावहरू, नेपालका नेताहरूले भने नेपाली जनताहरूलाई झुट बोल्दै ठिक्क छ। दर्शक महानुभावहरू, यता भने इजरायल लेबनान सङ्घर्षमा आर्जुले बोली फेरेकी छिन्। इजरायल र हिजबुल्लाह बीच जारी सङ्घर्षका कारण पछिल्लो समय लेबनान आक्रान्त बनेको छ। हिजबुल्लालाई लक्षित गरेर इजरायली सेनाले लेबनानको राजधानी बेरुत तथा अन्य स्थानहरूमा लगातार आक्रमण गरिरहेको छ। इजरायलले गरेको आक्रमणमा पनि केही दिन अघि हिजबुल्ला प्रमुख नेता हसन नसरल्लाहको मृत्यु भएपछि त्यहाँको स्थिति थप तनावपूर्ण बनेको छ। इजरायलले लेबनानमा उपस्थित भएका ठाउँलाई निरन्तर निशाना बनाइरहेको छ। हिजबुल्लालाई निरन्तर निशाना बनाइरहेको भए तापनि इजरायलको आक्रमणमा परी कैयौँ सर्वसाधारण पनि ज्यान गुमाउनु परेको छ। इजरायल हिजबुल्ला सङ्घर्ष बढ्दै गएपछि धेरै राष्ट्रहरूले लेबनानबाट आफ्ना नागरिकलाई फिर्ताउन निर्देशन दिइसकेको छ। दर्शक महानुभावहरू, इजरायल र हिजबुल्ला बीच आक्रमण तीव्र बनेपछि सबैभन्दा पहिले बेलायतले आफ्ना नागरिकलाई तत्काल लेबनान छाड्न निर्देशन दियो। बेलायतका साथै Australia, Canada, France, Japan, Saudi Arab, दक्षिण कोरिया र अमेरिकासहित अन्य देशहरूले पनि आफ्नो नागरिकलाई लेबनान छाड्न भनिसकेका छन्। लेबनानमा रहेका हिजबुल्लाले समेत इजरायलमाथि लगातार जवाफी कारवाही गरेको छ। शनिबार अबेर राति मात्रै उसले इजरायललाई लक्षित गरेको र 30वटा रकेट प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसका साथै इजरायल र इरान बीच पनि सङ्घर्ष सुरु भएको छ। पछिल्लो समय जारी त्रिपक्षीय सङ्घर्षमा त्यहाँका स्थानीयका साथै रोजगारका लागि पुगेका नेपालीहरू पनि त्रसित बनेका छन्। त्रिपक्षीय युद्ध सुरु भएपछि ती मुलुकहरूमा रोजगारीका लागि गएका नेपाली कामदारहरू आफूलाई सुरक्षित महसुस गर्न थालेका छन्। इजरायलको असुरक्षित महसुस गर्न थालेका छन्।